माझ प्रजातन्त्र सेनानी सङ्घ र क्षेत्रीय कार्यकालमा क्षेत्रीय सभापति समेत रही तीन पटक, मलाई लाग्छ तीन पटक जेल जीवन समेत बिताई लोकतान्त्रिक पार्टी नेपाली काँङ्रेस का होनहार बुबा जो 80 वर्ष हुनुहुन्छ, 80 वर्षको हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्न गइरहेका छौँ। स्वागत छ बुवा हजुरलाई।
हजुर, अब म राजनीतिमा त चाहिँ नि 15 वर्षदेखि नै चाहिँ नि काम गरेर चाहिँ नि आएको।
हजुर।
म चाहिँ नि
15 वर्ष, 15 सालको समयमा हजुर केमा चाहिँ आबद्ध हुनुहुन्थ्यो?
म चुनावमा चाहिँ नि बालन खेलाउने, बालन खेलाएर भोट माग्ने, भोट मागेर हिँड्ने र चाहिँ नि चुनावको दिनमा पनि एजेन्डा भएर काम गरेर चाहिँ नि आएको र म सधैँ जन्मेदेखि नै चाहिँ नि म काङ्ग्रेसै भएर चाहिँ नि आएको सम्झन्छु मैले।
हजुर। हजुर। सुनिन्छ हजुर 3-4 पटक चाहिँ जेल जीवन पनि बिताउनु भयो भन्ने सुनिन्छ। कति सालमा हजुर पहिलो पटक कति सालमा चाहिँ जेल जीवन बिताउनु भएको थियो?
17 सालमा परेँ जेलमा र 18 सालमा निक्लेको हो।
17 सालमा कुन कुन विषयलाई लिएर हजुरलाई चाहिँ जेल चलान गरिएको थियो?
होइन, काँङ्रेस।
काँङ्रेस भएकै कारणले चाहिँ हजुर जेल पर्न परेको।
काँङ्रेस भएकै कारणले वारन्ट आयो, वारन्ट आएर लुकेर चाहिँ नि कलकत्ता गइयो, अनि चाहिँ नि बनारस गइयो, नेताहरू चाहिँ खोज्न गोरखपुर चाहिँ नि त बीसौँचोटि गइयो।
हजुर। परिस्थिति चाहिँ काँङ्रेस हुँदा पनि चाहिँ नि तपाईँको चाहिँ काँङ्रेस भएको कारणले जेलमा पर्ने, काँङ्रेसमा अग्रसर भएर लाग्दा जेलमा पर्ने अवस्था पनि थियो नेपालमा।
थियो।
अनि त्यस पछाडि चाहिँ नि कति सालमा अर्कोचोटि तपाईँ कति सालमा जेल पर्नुभयो?
टाउको काट्ने। होइन, त्यहाँबाट चाहिँ 18, 19, 20, 21बाट चाहिँ नि यहाँ परासीमा ल्याएर चाहिँ पहिले पाल्पामा थुनुवामा बसेको हो।
पाल्पा। हजुरको पुरानो पुर्ख्यौली घर चाहिँ कहाँ?
पाल्पा,
पाल्पाको बागामलाङ भन्ने ठाउँमा।
बाघामलाङ।
सुनिन्छ बागामलाङमा हजुरको बुवा पनि खुसीलाल पाण्डेको पनि निकै गाथा गाइन्छ त्यहाँ। तपाईँहरूको यो पारिवारिक पृष्ठभूमि अहिले पनि तपाईँको पारिवारिकमा बुझिन्छ। मैले यहाँ बुझ्दा सोद्धा पारिवारिक पृष्ठभूमिमा तपाईँको भान्जा नेपाली काँङ्रेस महासमिति सदस्य हुनुहुन्छ, त्यस्तै गरी तपाईँको ज्वाइँ पनि महासमिति नेपाली काँङ्रेस महासमिति कपिलदेव भुसाल महासमिति सदस्य हुनुहुन्छ। अनि यसै गरी हजुरको ससुरालीपट्टि पनि सबै चाहिँ नेपाली काँङ्रेसमै आस्थावान र नेपाली काँङ्रेसको अग्रणी भूमिका निभाइरहेको चाहिँ देख्न पाइन्छ। यो कसरी सम्भव भयो तपाईँहरूको यो पारिवारिक पृष्ठभूमिमा चाहिँ राजनीतिक इतिहास?
सबै इष्टमित्रहरू काङ्ग्रेसमै लाग्नुपर्छ, हामी कटिबद्ध भएर भन्ने कुराहरू सहित काङ्ग्रेसको चाहिँ नि इतिहास
हजुर। हजुर।
सत्य र सोझो गर्ने काङ्ग्रेसले चाहिँ नि हो र जनतालाई चाहिँ नि बच्न बचाउन दिने काङ्ग्रेसको कर्तव्य हो। त्यस कारणले चाहिँ नि काङ्ग्रेसीमा चाहिँ नि हामीहरू मेरो परिवारै सर्लक्कै म यहाँ अहिले नवलपुरमा आएर चाहिँ नि रानीटारमा चाहिँ नि रहेको छु।
हजुर।
मलाई चाहिँ नि तिनचोटि त चाहिँ नि यहाँ सिडिओ चाहिँ नि डिएसपी आएर चाहिँ नि पक्रेर लगे।
हजुर।
रहेर चाहिँ नि 2 महिना 3 महिना चाहिँ नि राखे त्यहीँ।
हजुर।
नजरबन्दीमा राखे, जेल होइन।
हजुर।
त्यसो गरेर चाहिँ नि अब चाहिँ नि आएको हो। अहिले अलिकता हाम्रो पार्टीहरूको
हजुर, यो कति सालमा चाहिँ तपाईँ यो नवलपुर आउनु भएको थियो?
नवलपुर चाहिँ नि 18 साल लास्टमा।
भनेपछि नवलपुर आइसकेपछि पनि तपाईँ जेल चलान हुनुभयो?
तिनचोटि।
तिनचोटि जेल चलान हुनुभयो।
तिनचोटि चाहिँ नि परासीमा लगेर राख्यो र चाहिँ नि निक्लिएर आइयो चाहिँ नि त्यो।
हजुर। यो नवलपुरमा यो भूमिपुत्र भनेर जसरी थारू समुदायलाई चिनिन्छ, थारू समुदायको अवस्था कस्तो छ यहाँ? यो लोकतान्त्रिक विचारपट्टि कतिको आस्थावान छन् यहाँका चाहिँ थारू समुदायहरू?
छन् चाहिँ नि अब त्यो थारूहरू।
नै साथ हो हाम्रो।
ए, भनेपछि धरतीपुत्र थारूहरूलाई साथमा लिएर हजुर अगाडि बढिरहनु भएको थियो।
बढेको र चाहिँ नि छन् अहिलेसम्म पनि उनीहरू तितर बितर छैन।
सुनिन्छ हजुरको टाउको मूल्य पनि तोकिएको थियो, यो कति सालको कुरा थियो यो?
18 सालमा, 17 सालदेखि।
17 सालदेखि हजुरको टाउको।
17 सालदेखि दिगम्बर झा भन्ने चाहिँ नि बडा हाकिम आएको थियो।
हजुर।
दिगम्बर झाले चाहिँ नि अब चाहिँ नि महेन्द्र र खुसीलाल झबिलाल तिनजनालाई चाहिँ टाउको ल्यायो भने 25,000 रुपियाँ दाम इनाम दिन्छु भनेर
त्यति बेला 25,000 इनाममा तपाईँको टाउको पनि तोकिएको।
तोकिएको।
त्यो लडाइँको बावजुद पनि आजसम्म चाहिँ 80 वर्षको यात्रा तपाईँले नेपाली काँङ्रेसप्रति नै समर्पित रहेर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ।
रहेको छ साथीहरू।
अनि हजुरसँग सहकार्य गरेर सहयोद्धा जस्तै शहीद हुनुभएका चाहिँ सहयोद्धा हजुरसँग सहकार्य गरेर हजुरहरूसँगै साथमा बढ्ने कसैको सम्झना छ हजुरलाई?
छ। अब गुल्मीको शमशेर बहादुरलाई चाहिँ नि हामी गुल्मीमै चाहिँ नि गएका बेलामा गुल्मीमा चाहिँ नि शमशेर बहादुरलाई चाहिँ नि हामी सानो मिटिङ गरेर बसेका थियौँ।
हजुर। हजुर।
र चाहिँ नि त्यो हेलिकप्टरबाट चाहिँ नि फौजहरू आएर चाहिँ नि शमशेर बहादुरले ए नभागौँ भाइ हो भनेर चाहिँ नि भन्दाखेरिमा पनि हामी भाग्यौँ।
हजुर। हजुर।
हेलिकप्टर आइसक्यो, नजिकै बस्न आइसक्यो र अनि चाहिँ नि हामी दौडा दौड चाहिँ नि जङ्गल पस्यौँ।
हजुर। हजुर।
अनि शमशेर बहादुरलाई त्यही मौलामा बाँधेर चाहिँ नि काटेर टाउको ल्याएर पाल्पा ल्याएर बुझायो।
हजुर। ए हजुर।
त्यो पाल्पाको जेलमा चाहिँ नि त्यो टाउको बोकेर आउने म झट्टै चाहिँ नि त्यहाँबाट पछि जेलमै परेँ।
शमशेर बहादुर उहाँ गुल्मीको हुनुहुन्थ्यो।
गुल्मीको हुनुहुन्थ्यो।
ए
अनि चाहिँ नि त्यस्ता साथीहरू सूर्यभक्त बा, सूर्यभक्त चाहिँ नि सत्यलाई मात्रै लिएर हिँडेर चाहिँ नि काँङ्रेसको चाहिँ नि सेवा गर्नु राजनीति गरियो।
हजुर।
राजनीति चाहिँ नि बच्चैदेखि राजनीतिमा चाहिँ नि लागेर हिँडियो काँग्रेसीमा।
हजुर।
र चाहिँ नि लाम्री खोला, टङ्कनाथ, अच्युतराज रेग्मी, काशीनाथ गौतम
हजुर। हजुर।
यी लगायत हामी सारा चाहिँ नि अब चाहिँ नि गोरखपुरमा चाहिँ नि थुप्रै दिन बस्ने र चाहिँ नि अब फौजहरू दामोदर, खुसीलाल, अब चाहिँ नि पद्मराज चाहिँ नि भट्टराई,
अहिले बोङदीकाली गाउँपालिकाको अध्यक्ष समेत हुनुहुन्छ दुर्गाबहादुर राणा पनि तपाईँकै सहयात्री हुनुहुन्छ।
हामीसँग नै हिँडेको, सँगै हिँड्ने, सँगै जेल बस्ने मध्येकै हौँ हामीहरू। सँग समेत भेट गर्न गइयो।
हजुर।
अनि चाहिँ नि अब यहीँ लाग्ने हो साथी हो भनेर भन्नुभयो। अनि सुवर्ण शमशेर,
हजुर।
भरत शमशेर, बिपी यिनका चाहिँ नि एकता थियो त्यति बेला।
हजुर। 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 बिपीको पालाको काँङ्रेस को त अहिले सायदै खोज्नै पर्ला। अहिलेका चाहिँ नेतृत्वहरूले बिपीको पालाको बिपीको सिद्धान्तलाई चाहिँ नि राम्रोसँग नअगालेको भन्ने बुझिन्छ।
त्यो चाहिँ नि अब बिपीले के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् दाजुभाइ हो, कुकुरले पुच्छर हल्लाउँछ, पुच्छरले कुकुर हल्लाउँदैन। म राजाले हल्लाएर हल्लिन्न, जनताले चाहेको चाहिँ चिजलाई जनताले हल्लायो भने हल्लिने हो
भनेको कसैको चाप्लुसी गर्न हुँदैन, चाप्लुसी नगरिकन आफ्नो एउटा अठोट सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ बिपीको विचार थियो।
विचार थियो। बिपीसँग धेरैचोटि भेटघाट धेरैचोटि हिँडियो। सुवर्ण शमशेरले हामीलाई अलिअलि बाटा खर्ची पनि दिनुहुन्थ्यो।
हजुर।
सुवर्णले चाहिँ नि दिएका पैसाहरूले खर्च गरेर पनि हिँडियो सङ्गठनका लागिलाई।
सङ्गठनकै लागि चाहिँ नि।
अनि चाहिँ लाम्री खोला टङ्कनाथ, हामी ज्ञानप्रसाद बद्री, जगन्नाथ बद्री
हजुर। हजुर।
नेपाली काँङ्रेसको इतिहास हेर्दा सधैँ सत्यको बाटो लाग्नुपर्छ भनेर चाहिँ तपाईँहरू चाहिँ क्रान्ति गर्न सुरु गर्नुभएको।
क्रान्ति गर्न चाहिँ नि हामी जनतालाई चाहिँ नि प्रजातन्त्र चाहिन्छ, अनि चाहिँ नि एकतन्त्र चाहिँदैन भनेर हामीले
हजुर। प्रजातन्त्रको लागि चाहिँ सधैँ लडिरहनु भयो।
सधैँ लडिरह्यौँ। हामी लडेर बस्यौँ। अब अहिलेको अवस्थाले हाम्रो साथीहरू शेरबहादुर र अनि अरू साथीहरू अलिकता नमिलेर फुट्ने जस्तो के गर्ने गर्दाखेरिमा हामी कहाँ जाने, हामी को हौँ त?
हजुर।
हामी शेरबहादुरको हौँ कि रामचन्द्रको हौँ कि हामी एउटा काँङ्रेस मात्रै हो। तर चाहिँ नि
समग्र नेपाली काँङ्रेसमा आस्थावान सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ नि नेपाली काँङ्रेसै हो हाम्रो एउटा मूल मन्त्र भनेर अगाडि लाग्नुपर्ने हजुरले देख्नु भएको छ।
अगाडि चाहिँ नि त्यसरी नै लागेको छ। मूल मात्रै चाहिँ नि
मूल मन्त्र नेपाली काँङ्रेसै हो। हाम्रो नेतृत्व पनि नेपाली काँङ्रेस हो।
नेपाली काङ्ग्रेसै हो।
कुनै व्यक्ति विशेष नभइकन हामीले समग्र पार्टीको सिद्धान्तलाई चाहिँ नि अगाडि लिएर जानुपर्ने हजुरको आशय बुझियो।
आज दुईटै चाहिँ नि भोट पाएका सरकारले कहाँ भ्रष्टाचार भन्छन्, कहाँ भ्रष्टाचार भन्छन्, अनेक फल्नाले गरे फल्लो मन्त्रीले गरे भन्छन्। तर चाहिँ नि नेपाली काँङ्रेसले त्यस्तो गरेको चाहिँ नि आफ्नो पार्टी भनेर होइन, एकदम नै काँङ्रेसको नीति नै स्वतन्त्र हो, प्रजातन्त्र हो।
गलतलाई गल्ती गर्नेलाई कारबाही गर्ने
गल्तीलाई चाहिँ नि पटक्कै स्याहार्दैन, त्यस्तो चाहिँ नि किसिमको चाहिँ नि
हो। इतिहासदेखि नै चाहिँ नेपाली काँङ्रेस सत्यको बाटोमै छ भन्नुहुन्छ हजुर, आज 80 वर्ष पुग्दासम्म।
हो। अब चाहिँ नि नेपाली काँङ्रेस जुटेर अनि चाहिँ नि राम्रोसँग प्रगति गर्ने चाहिँ नि काममा चाहिँ नि लागोस्। यो कुर्सीको सिट मात्रै चाहिँ नि खोजेर चाहिँ नि म हो र तँ हो नभनेर काँङ्रेसले जसलाई चाहिँ नि त्यहाँ चाहिँ नि अब फल्नु भएर भन्यो भने त्यसैलाई मन्जुर गरेर काँङ्रेसले राम्रोसँग देश चलाओस्। कम्युनिस्टहरूको चाहिँ नि धारणा भनेको अब चाहिँ नि जग्गा जमिनहरू चाहिँ प्लाटिङ गरेर राख्ने र चाहिँ नि खेती गर्ने, ल्याएर चाहिँ नि त्यही चाइनाकै चाहिँ नि व्यवहारलाई हेर्दाखेरिमा त्यही सबै ल्याएर चाहिँ एउटा गोदाममा राख्ने, खाने माथि गाले तल गाले पाउरोटी
भनेको अहिले देशमा भइरहेको भ्रष्टाचार चाहिँ नि भ्रष्टाचारको विरोधमा हुनुहुन्छ हजुर।
पाउरोटीको चिया। भ्रष्टाचार त हुँदै गर्नै भएन, भ्रष्टाचारको विरुद्धमा
हो। अहिले विश्वभरि फैलिएको महामारी कोभिड-19 कोरोना भाइरसको विषयमा यस्तो परिस्थिति तपाईँले अहिलेसम्म यस्तो परिस्थिति भोग्नु भएको थियो?
भोगेको थिइनँ।
अहिले यो पहिलोचोटि आज 80 वर्षको उमेरमा आएर यो कोभिड-19 कोरोना भाइरसको
यो अहिले यो चाहिँ नि पहिलो हो,
हजुर
यो भोगेको थिएन। हाम्रा चाहिँ नेपाली जनताहरू अब चाहिँ नि सरकारलाई मात्रै दोष नदिँदै अनि चाहिँ नि घरभित्र बस्ने र चाहिँ नि मेरो चाहिँ नि रोग अर्कालाई नसार्ने
हजुर आफू पनि बचाउँ र अरूलाई बचाउँ भन्ने सिद्धान्तमा सरकारले तोकेको लकडाउनको समय अवधिभर चाहिँ क्वारेन्टाइनमै बस्न अनुरोध गर्नुहुन्छ।
बचाऊ भन्ने चाहिँ नि उद्देश्य बस्न अनुरोध गर्दछु। र घरभित्रै चाहिँ नि अब चाहिँ नि महिना भइसक्यो, घरभित्रै चाहिँ नि अब
हजुर। हजुरको दिनचर्या कसरी बितिरहेको छ अहिले यो कोरोना भाइरसको कारणले?
होइन घरभित्रै चाहिँ नि अब बसिरहेको छु। बाहिर यताउता लाग्न कहीँ उ त्यहाँ पल्लो उसमा पनि गएको छैन। त्यस्तो गरेर अब चाहिँ रेडियो हेर्छु, टिभी हेर्छु,
सम्पूर्ण यो भिडियो हेरेर बसिरहनु भएका महानुभावहरूलाई चाहिँ आफू बचाउँ र अरूलाई पनि बचाउँ।
अरू पनि बाँच्छु
यो च्यान एउटा चाहिँ तपाईँको यो कोरोना भाइरसको च्यान तोडौँ र अलग अलग ठाउँमा सोसल डिस्टेन्स अलिकति चाहिँ दूरी राखेर चाहिँ नि बस्न र आफू सुरक्षित रहन अनुरोध गर्नुहुन्छ।
राखेर दोरी राखेर।
धन्यवाद छ यहाँलाई।